एकजना पार्टी सभापति उहाँ हुनुभयो, हिजो अर्कै हुनुहुन्थ्यो, भोलि अर्कै हुनुहुन्छ, त्यो विषय ठुलो कुरा होइन। तर पार्टीको मेकानिजम त ओपन राख्नै पर्यो नि। सानेपाको भित्तामा गएर कराएर निवेदन दर्ता गरेर त हुनेवाला केही छैन, होइन? त्यसलाई त हाम्रो आधारभूत रूपले हाम्रा विषयहरू होइन, उठेका कुराहरू त त्यो त हाम्रो एउटै पार्टी त हो, एउटा एजेन्डामा फरक भएको त हो, त्यही हिसाबले अगाडि बढ्नुपर्छ। त्यसो
महाधिवेशनको मिति तोकिएको छ कि तपाईँहरू महाधिवेशनको तयारीमा अब उहाँहरूसँग मिलेर जाने सम्भावना कति छ अब?
होइन, त्यो नमिल्नु पर्ने त कारणै छैन, तर जिम्मेवार सानेपा हुनुपर्छ। नमिल्नु पर्ने त कारणै छैन, किन नमिल्नु? हामी यतिले त पुगेका छैनौँ भन्दैछौँ भने होइन, भनेपछि नमिल्ने भएकै माध्यमबाट घटाएर त के काम? तर जिम्मेवार चाहिँ सानेपा, यो स्वाभिमानीको कुरा हो होइन। यो जनताको नैसर्गिक अधिकारका लागि त लड्ने पार्टी हामी होइन, हामीभित्रका कुराहरू धेरै कुरा मिलाएर अगाडि बढ्नुपर्छ। काङ्ग्रेस एकता हुनुपर्छ, काङ्ग्रेसलाई मत भएको छैन, एक ढिक्का भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ र काङ्ग्रेस एक ढिक्का बन्नको लागि सबैको आत्मबल अगाडि बढ्नुपर्छ। अहिले क्रियाशील सदस्य बढी तर भोट कम भएको ठाउँमा किन काङ्ग्रेसको क्रियाशील सदस्य रिसाए भन्ने नै हाम्रो मूलभूत रूपले पहिलो एजेन्डा बनाएर जानुपर्छ। र उहाँहरू रिसाएको व्यक्तिलाई घटाउँदै लाने भन्दा नि हामीलाई आफैमा त मत पुगेको छैन, त्यही भएर रिसाएका मान्छेलाई जोड्दै र नपुग्ने ठाउँमा हाम्रा एजेन्डाले जनताको अपेक्षा के छ, हाम्रो विगतमा हाम्रो काम कमी कमजोरी के भयो, हाम्रो कहाँ कहाँ दृष्टिकोण पुगेन जनताका आधारभूत कुराहरूमा, जनता हामीसँग किन रिसाए, किन काङ्ग्रेसलाई पहिलो दल बनाउन खोजेनन्, सानो दल बनाउन किन खोजे भन्ने विषयमा अध्ययन गरेर अगाडि बढ्नुपर्छ। त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ सानेपा जिम्मेवार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण राख्छु।